Bounded छ भन्न पाइन्छ। Bounded on A comma C and C comma B bounded भन्न पाइयो। Now for any epsilon greater than 0, PHER there exists, PHRSPS exists, partition P belongs to P of A comma B such that मिलायो अहिले U P comma F minus L P comma F that is less than epsilon भन्न पाएँ। ल यो माथिकै कुरा अहिलेसम्म माथिकै गफ लेखेको छ। Now let star B P A R T I T R N partition on A comma B such that SUCS such that कसरी छुट्याएको P star भनेर कसैले सोध्यो भने P star is equal to मैले P union C भनेर लेखेँ। Then partition P union C,
अघि नै आएको।
P भन्दा तल अथवा C भन्दा माथि पार्टिसन P। ल मसँग यहाँ पार्टिसन
पढ्नु।
एउटा भर्खर जस्तो लाग्यो।
स्टार्ट।
यस्तै मसँग अहिले गरेका पार्टिसनहरू मध्ये सी भ्यालु रन्स गर्ने भ्यालुहरू एसम्म आइपुग्न सक्छ, बीसम्म आइपुग्न सक्छ। र अहिले जस्तै पी स्टार भनेको सपोज अहिले मैले सी जहाँ छ त्यहीँ राखेँ, यत्तिकै राखेँ मसँग सी भने सी युनियन अहिले मसँग पी पार्टिसन पी भनेको छ। यदि पी स्टारको हेलो पी स्टार खोज्नु पऱ्यो भने यदि मैले यहाँ पी स्टार खोजेँ भने मसँग यहाँ यसको भ्यालु एक्स not, यसको भ्यालु एक्स वान, यसको भ्यालु एक्स टू, एक्स थ्री र एक्स फोर भेटेको मान्छे म। अब सी युनियन पी भनेको छ, पार्टिसन पी भनेको छ, सबै छ मसँग यहाँ। यदि मैले सीलाई साँच्चै सीलाई अहिले मेरो भ्यालु ए कमा सी रन्स गराउने हो भने पी स्टारको भ्यालु कति देखेको हुन्छ भने मैले यहाँ के अरे एक्स not comma x one एउटा अनि प्लस मसँग अहिले एक्स वान कमा एक्स टू। अझै मैले यसलाई साँच्चै के अरे एरियामै लेख्न मन लाग्यो भने अहिले मैले लेखेको भनेको मसँग के अरे डेल्टा वान अनि यसमा क्यापिटल एम वान लेखेँ मैले, capital M one plus delta two capital M two WHR भए। अहिले मैले पी युज गरेको पी चाहिँ मैले कतिदेखि कति युज गरेको छु भने ए कमा सी युज गरेको छु। होइन, यदि मैले if P is equal to C comma B use गरेको हुन्थेँ भने मैले लेख्ने पी स्टारको भ्यालु भनेको कतिदेखि कति लेख्थेँ भने डेल्टा थ्री होला सायद त्यसको value, delta three capital M three plus delta four capital M four भनेर लेखेको। त्यो पनि साथ नत्र त्यहाँ झुकिन्छ। Then सबैभन्दा सानो value lower Riemann integrable is less than or is equal to lower Riemann integrable is less than or is equal to is less than or is equal to र मलाई जति आवश्यक परेको छ म त्यति लिन्छु। It implies that मसँग U P star comma F minus L P star comma F that is less than or is equal to मसँग यहाँ कता भने U P star minus U P star U P star minus F minus L P star minus F that is less than or is equal to मसँग U P comma F minus L P comma F this is less than epsilon, that is भनेर लेख्न पाएको मैले। कसरी आयो यहाँ हेर्दा? सानो त्यसको इक्जाम्पल लेखेँ मैले। 2 is less than 3 is less than 4 is less than 5। मैले अहिले 4 माइनस एलपी स्टार भनेको छ एक आउने पनि नगरौँ, किनकि यहाँ answer less than or is equal to छ नि त्यहाँ, सबै एक आउने पनि नगरौँ है। 2 is less than 4 is less than 10 is less than suppose 18 भनौँ। यसलाई मैले युपी स्टार 10 माइनस यल, अहिले मसँग पी स्टार भनेको 4 is less than लेखेँ मैले, is equal to अघि यहाँ 1 1 आउँदै थियो, अहिले इक्वल टु अहिले मसँग युपी भनेको 18 minus LP भनेको मसँग कति छ यहाँ 6।
18 minus 2
चेक गरौँ कति आउँछ, 6 is less than 16।
6 less than 16।
अरू पनि राख होइन, अब नियर नजिकको सङ्ख्याहरू पनि राख। अहिले बुझिएन भने घर गएर हेरेर केही पनि बुझिँदैन। त्यो जस्तै जस्तै हो, पार्टिसन थपेको हुन्छ। पीमा आउनेमा अहिले हाम्रो पार्टिसन पी स्टारमा भन्दा सानो अथवा बराबर आउँछ भनेको छ हो। एरिया हो त्यो भनेको हो, सानो अथवा बराबर आउँछ भन्छ। किन होला?
सानो अथवा बराबर।
जस्तै यसले भन्न खोजेको यसको मानव यो एरिया, यो एरिया अनि यो एरिया र यो एरिया, यो भ्यालु हो।
पार्टिसन जहिले एग्रेसिभ हुन्छ।
अहिले यो प्लस यो प्लस यो प्लस यो गर्ने गएर त्यसपछि गएर मसँग एलपी स्टार भन्नेमा यहाँ हेरेँ मैले, एलपी स्टार मसँग हुन त क्यापिटल एममा युज गरेको छु। यो एरिया र यो एरिया, एरियाको हिसाबले अहिले यो पुरै फङ्सनको भन्दा यो एरिया अहिले गरेको एरिया ठुलो हुन्छ भन्छ। यस्तो पनि हुन्छ।
त्यो त
How it is possible
लजिकै मिलेन।
भन्न मिल्छ?
झन् यताको चाहिँ ठुलो पी स्टार
जति धेरै पार्टिसन त्यति धेरै एरिया कम।
जति धेरै पार्टिसन गर्यो त्यति धेरै एरिया कम। जस्तै त्यसो भने सी चल्ने कहाँदेखि कहाँसम्म चल्छ त सी? अहिले पो मैले यहाँ पार्टिकुलर कुनै एउटा के अरे यहीँदेखि चल्छ भनेर फिक्स गरेको छु।
बीसम्मै चल्छ।
कहाँसम्म चल्छ सी भनेको?
बीसम्म।
बीसम्म चल्छ। त्यसले गर्दाखेरि लेस देन नझुकिनु त्यहाँ, किनकि त्यहाँ उल्टो लेखिसकेको छ।
ए।
ल अब सीले दुई टुक्रा लगाएको लेखिदिउँ न यहाँ। लेट त्यो गराएका टुक्राहरू, दुईवटा टुक्राहरू, let P1 and P2 be the partition, PARTITIONS, partitions of P star between BETWEEN between. अहिले मसँग एउटा point A comma C, AND अर्को पोइन्ट मसँग अहिले C comma D। यसलाई मैले P1 भन्छु र यसलाई मैले P2 भन्छु respectively, RESPECTIVELY, respectively. Thus मैले युज गर्ने P1 भनेको P1 be the अथवा is the PARTITION partition on केमा
Partition on A comma C.
A comma C and P2 is the PARTITION partition on मसँग अहिले C comma D. Now त्यसो हो भने P star is equal to P1 union P2। किन है मैले माथि P स्टारको भ्यालु P1 union P2 भनेर लेख्न पाएको भए राम्रो हुन्थ्यो। P star is equal to P1 union P2, किनकि सी भनेको त चल्ने कुरा हो, जहाँसम्म पनि पुग्न सक्छ।
P1 union
किनभने हो यहीँ माथि यहाँ माथि लेखेर भएन, यहाँ मैले now P star is equal to P स्टारको value P1 union
B
also भ्यालुलाई राख्यो न, P1 भित्रको भ्यालुहरू अप्पर र लोवर युज गर्ने यहीँ। अहिले मैले upper diverse sum of the function f on P star यसको भ्यालु भनेको मसँग upper diverse sum of the P1 union P2 छ नि त्यहाँ हामीसँग, होइन र?
छ।
प्लस P2 comma F एउटा लोवरको पनि प्रयोग गरिदिउँ।
F
पी स्टार कमा एफ भनेको for partition P1 plus for partition P2। Now हामीलाई यो P1 comma F minus L P1 comma F, यो दुईवटा भ्यालुहरू U P1 comma F, U P1 comma F minus L P1 comma F अप्ठ्यारो है।
Less than epsilon.
Less than epsilon लेख्न खोजेको मैले डाइरेक्ट लेख्नुहोस् भन्ने भयो क्या। एउटा टुक्रा यो प्लस अर्को U P2 comma F minus मसँग एल P2 comma एफको भ्यालु पनि कति,
Less than epsilon.
यिनीहरूको भ्यालु लेस देन इप्साइलन। किन यहाँ लेस देन इप्साइलन लेखेको भन त? यो किनकि त्यहाँ दुईवटा जोडिसकेपछि लेस देन इप्साइलन आउनुपर्छ भन्छ। वाइ?
म त्यहाँ माथि आइसकेको
किनभने हाम्रो पी स्टार भनेकोले P1 र P2लाई के गरेको छ?
पार्टिसन।
पार्टिसन गरेको छ है। P1 र P2 union गरिसकेपछि बल्ल पी स्टार हुन्छ भनिसकेको छ। यदि मैले हुन त दुईवटै जोडिसकेँ भने बल्ल लेस देन इप्साइलन नै हो। P1को अप्पर डार्बो समहरू माइनस P1को लागि लोवर डार्बो सम यसले केही भ्यालु दिएको हुन्छ, यसले पनि अप्परको लागि केही भ्यालु र माइनस लोवरको लागि केही भ्यालु। त्यसो भने यसो हेऱ्यो भ्यालु कति फिक्स गर्छ होला, किनकि इप्साइलन भनेको हाम्रो चोइस हो। त्यसो भने 10 कति लेख्न पाउने भन त? मलाई F belongs to Riemann integrable on A comma B देखायो भनेको छ। त्यसो भने कति लेख्न पाउने?
Less than epsilon.
मैले एकैचोटि U P1 minus F minus L P1 comma एफको value कति राख्यो भने यो कन्डिसन सेटिस्फाई हुन्छ? Less than epsilon upon 2।
Less than epsilon.
यसमा पनि यसको भ्यालु पनि
Yeah.
Less
less than epsilon upon 2, यसको भ्यालु पनि मैले less than epsilon upon 2 राखेँ भने यो दुईवटा जोड्यो भने कति आउँछ मसँग?
epsilon.
Epsilon आउँछ। त्यो भनेको अर्को भ्यालु मसँग कति छ अरे? यो P2 comma F minus L P2 comma एफको value पनि कति हुनुपर्छ?
U P two
Epsilon.
Less than epsilon upon 2। ल ल्याएर भ्यालु ल्याएर राखिदियो। Thus, it shows that it S H O W S shows that function f is INTEGRABLE integrable on कहाँ भन त?
A comma B C
P1 भनेको कहाँदेखि कहाँसम्म थियो?
P1 भनेपछि एदेखि सी
एदेखि सी।
एदेखि सी, एएनडी एन्ड P2मा पनि यही रिजल्ट आएको छ, सीदेखि D.
एन्ड सीदेखि सी। भनेपछि जोड्यो भने
Function f is Riemann integrable A comma B, C comma B.
A to C एउटा पार्टिसन भयो।
एउटा सकियो, जोडेर चाहिँ देखाएको रहेछ उसले चाहिँ नेक्स्ट भनेर लेखेर जोडेर देखाएको रहेछ त्यो केस इन आइदर केस भनेर मैले पनि लेखेर देखाइदिएको छु। नगर्ने एउटा रिजल्ट सक्यो है, एउटा यो र एउटा यो। It means that is भनेर लेख्न मन लाग्छ भने एफ बिलोङ्स टु के लेख्न पाइयो? Riemann integrable on A comma C and
C comma B.
F belongs to Riemann integrable on C comma B, which is our end point. जति जति सारा मजाले
Sir, यो अल्सो पछिको जुन हाम्रो नाउन छ नि,
अल्सो पछि है।
अल्सो पछिको नाउन, यसमा चाहिँ हामीले कम्पेयर गरेर लेखा कि
कम्पेयर गरेर नलेखेको। पार्टिसन पी स्टारले नै P1 union P2 गर्छ भनिसकेपछि जस्तै मैले यदि मानव P1 भन्नेले अथवा मसँग पी स्टार भन्ने कुनै यहाँदेखि यहाँसम्म हो भने मैले मानव पी स्टारका अप्परवाला मात्रै क्यालकुलेसन गरौँ न, योवाला मात्रै क्यालकुलेसन गर्नु भनेको त मैले कस्तो भेट्नु हो भने हेर त, P1 को अप्परहरू जति P1हरू यो यति P1 थियो भने P1 को अप्पर प्लस P2 को अप्पर गरेको त त्यही गरेको त। It means केले गर्दा पी स्टार भनेको P1 union P2 भनेको जस्तै मैले यहाँ लेखेको थिएँ नि, पी स्टार भनेको पी युनियन सी भनेर लेखेको छु। सी भनेको कस्तो बिन्दु? फेरि बिचको बिन्दु, चलिरहने बिन्दु हो, यो जता पनि चल्न सक्छ। यदि साँच्चै पी स्टारले सी भन्दा देब्रेतिर भएका र सी भन्दा दाहिनेतिर भएका, सी भन्दा देब्रेतिर भएकाहरूलाई मैले यदि P1 indicate गर्ने र सी भन्दा दाहिनेतिर भएकालाई मैले यदि P2 indicate गरेँ भने त P1 union P2 गर्नु भनेको त यही भेट्नु त हो।
अहिले in either case next converse part होइन यो।
Next.
U P comma P1 comma F plus यदि मैले U P2 comma F गरेँ भने कति आउँछ होला भन त?
You गरेर यु गऱ्यो भने
पार्टिसन P1 को र यता पार्टिसन P2 को कति आउँछ होला भन त मलाई?
पी स्टारको
U P star comma F, thank you. अनि अर्को एलहरू प्रयोग गरेँ भने अब मैले यहाँ के अरे एउटा सानो रिकल गरेँ म। जस्तै हामीले integration a to minus b function f लेख्ने बेलामा हामी के भनेर लेखेका छौँ भने के अरे INF infimum
upper of diversion
infimum of के लेखिएको छ भन त?
U
infimum of मसँग त्यो लेखेको छैन होला।
Up.
Delta 1 M1
Delta 1 M1
delta one M one plus M two
plus delta 2 M2 plus delta 2 sorry delta 3 M3 plus
dot dot
M three
dot dot. अघि उसले भनेको के अरे infimum of you.
यो infimum upper upper diversion P comma F
U direction P comma F.
अब मैले यहाँ त्यही प्रयोग गर्न खोज्दैछु। It implies that के लेख्न पाउनु त्यसो भने मैले भन त?
Delta 1 M
Infimum of
upper diversion
A
U P1 comma F plus P1 है।
again infimum
Again infimum of
P two F
P2
U P2 comma F is equal to कति हुन्छ भनेर लेख्ने?
F अब पी स्टारको पनि
Infimum of U P star comma F.
F
It implies that infimum of P1 भनेको कहाँदेखि कहाँसम्म?
A to minus B A to C
एदेखि सीसम्म। infimum of P2 भनेको कहाँदेखि कहाँसम्म?
सीदेखि
सीदेखि बीसम्म।
सीदेखि बीसम्म
Is equal to P star भनेको P1 union P2 छ
एदेखि
एदेखि
हामीसँग, एदेखि
एदेखि बीसम्म
बीसम्म।
बीसम्म सँगसँगै आयो, which is another,
A A
which is our ANOTHER another REGULAR record.
record
अब कन्भर्स पार्ट आएँ, कन्भर्स solution.
हजुर।
Assume that F belongs to Riemann integrable on A comma C and F belongs to Riemann integrable on C comma B. मैले वेयर भनेर सँगै जोडिदिन खोजेँ यसलाई। डाइरेक्ट अझ हाम्रो झन् डाइरेक्ट हुन्थ्यो होला, हुन्थ्यो होला। बुकमा हेरेको छु, डाइरेक्ट जस्तो देखेँ मैले। For any epsilon greater than 0, THERE there exists PARTITION partition P1 belongs to, अहिले मैले पार्टिसन P कहाँ A comma P1 भन्ने सीमा हो, and P2 belongs to partition on कहाँ C comma B मा, such that अघि हामीले लेखेको U P1 comma F minus L P1 comma F को value less than epsilon upon 2, अनि U P2 comma F minus L P2 comma F को value is also less than epsilon upon 2।
partition A comma सीसम्म C comma
यदि यो प्रयोग गर्ने हो भने हामीले P star भनेर के गरेका छौँ?
P1 union P2
Let त्यही मानिदिउँ, P star is equal to P1 union P2, then P star is being PARTITION on कहाँ हुन्छ? P star को पार्टिसन,
P
P star को पार्टिसन कहाँ हुन्छ?
A comma B
A comma B मा। Then U P star comma F minus L P star comma F को भ्यालु is equal to लेखिदिउँ त मसँग U P star भनेको कतिदेखि कति? U P1 comma F एमा plus U P1 comma F P1 union P2 plus U P2 comma F किन आउने रहेछ, एकैचोटि लेख्दै हुन्छ है, माइनस मसँग L P1 comma F minus L P2 comma F। हुन त यो माइनस यो माइनस यो गरेर भ्यालु पुट गर्न पाएको भए हुन्थ्यो, गर्ने त्यही नै हो, अरू केही पनि होइन।
P1 भनेको हामीसँग त्यहाँ ग्रुपिङ गरिदिउँ, ग्रुपिङ गरौँ। यो P1 comma F को value minus L P1 comma F एउटा अनि plus U P2 comma F minus L P2 comma F भनेको हामी माथि हामीसँग यसको भ्यालुहरू छ, हेर त कति छ, यसको भ्यालु कति लेखेका छौँ यहाँ?
Less than epsilon, epsilon upon 2.
लेस देन भन्ने सङ्केत आयो है, योभन्दा सानो भनेको यो इक्वलमा less than epsilon upon 2 plus epsilon upon 2 अनि यहाँ बराबर भनेको यतिको बराबर हो, फेरि अगाडिको लेस देन चेन्ज हुँदैन, इप्साइलन आयो। That is हामीसँग कतिको भ्यालु इप्साइलन आयो, लेस देन इप्साइलन आयो।
U P1 plus
U P star comma F minus L P star comma F is less than epsilon आयो। पी स्टार भनेको कहाँ बिलोङ्स गर्ने?
A comma
for P स्टारको value for P star belongs to P H U S thus F belongs to remain integrable on A comma B. HENC hence CONVERS converse to S.